सम्पूर्ण साथीहरूलाई दर्शन नमस्कार भन्न चाहन्छु यस नेपाल हिमाल अनलाइन युट्युब च्यानलमा। र अहिले चाहिँ म एउटा छोटो भिडियो के को लागि बनाउन गइराखेको छु भन्दाखेरि जुन चाहिँ मैले दुबईको बारेमा चाहिँ फोकस गरेर भन्न लागिराखेको छु है। दुबईदेखि रोमानिया जाँदाखेरि के के चाहिन्छ र कसरी गइन्छ भन्ने बारेमा चाहिँ म तपाईँहरूलाई भन्न गइरहेको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्दै भिडियो सुरु गरौँ त। हामी दुबईमा काम गरिराखेका छौँ। दुबईमा काम गर्ने मान्छे रोमानिया जानको लागि चाहिँ कसरी गइन्छ र के के चाहिन्छ त त्यहाँ जानको लागि भन्ने बारेमा म तपाईँहरूलाई भन्न गइराखेको छु। अब रोमानिया उता दुबईदेखि रोमानिया जानको लागि चाहिँ हामीले रोमानियादेखि चाहिँ कोही आफन्त साथीहरू छन् अथवा कुनै कम्पनीले वर्क पर्मिट पठाइदियो भने हामी सजिलैसँग जान सक्छौँ। जुन आफूलाई नलेज छ, कुन कामको बारेमा आफूलाई ज्ञान छ, त्यसको बारेमा चाहिँ हामी जान सक्छौँ, त्यही काम लिएर जान सक्छौँ अथवा अनस्किलमा पनि जान सक्छौँ जान चाहिँ होइन। तर एजेन्सीहरूबाट चाहिँ हामीले भिसा निकालेर वर्क पर्मिट पठाइ मागेर हामी जान सक्छौँ। तर त्यहाँ जाँदाखेरि हामीले कसरी जाने त, त्यहाँ जानको लागि के के चाहिन्छ भन्दाखेरि हामीले सर्वप्रथम पासपोर्ट साइजको फोटो चाहिन्छ। त्यो पासपोर्ट साइजको फोटो चाहिँ व्हाइट ब्याकग्राउन्डमा हुनुपर्छ है साथीहरू। अनि सेकेन्डमा छ पासपोर्टको फोटोकपी चाहिन्छ सेकेन्डमा। अनि इमिरेट्स आइडी कार्ड पनि चाहिन्छ है साथीहरू। इमिरेट्स आइडी कार्ड पनि त्यहाँ जानुपर्छ, जुन आफूले कुन एजेन्सीबाट गइँदैछ होइन, त्यहाँ लगेर देखाउनु पर्ने हुन्छ है। र अर्को रह्यो भिसा कपी। हामीले उता जुन रोमानियामा भिसा लागेको त्यसको कपी पनि चाहिन्छ। र त्यो खासै अनिवार्य चाहिँ छैन, तर पनि त्यो लगेर जाँदा एकदम सजिलो हुनेछ। र अर्को रहेको छ हामीले जुन काम दुबईमा गरिराखेका छौँ त्यही काम गर्नको लागि उता रोमानियामा गइन्छ भने हामीले त्यो काम गर्दै गरेको भिडियो बनाएर 4-5 क्लिप भिडियो बनाएर त्यो भिडियो पनि पठाउनु पर्ने हुन्छ है त साथीहरू। त्यो 2-3 मिनटको भिडियो बनाएर 4-5वटा क्लिप चाहिँ पठाउनु पर्ने हुन्छ। र अर्को रहेको छ मेन कुरो के छ भन्दाखेरि पिसिसी अनिवार्य चाहिन्छ। पिसिसी भनेको चाहिँ पोलिस क्लियरेन्स सर्टिफिकेट हो। पोलिस क्लियरेन्स सर्टिफिकेट पनि हामीलाई अनिवार्य रूपमा चाहिन्छ। र पिसिसी चाहिँ एजेन्सीले पनि बनाइदिन सक्छ है। यदि आफूले नबनाएर एजेन्सीलाई बनाउनु लगायो भने एजेन्सीले पनि बनाइदिन्छ, तर हामीले फाल्टो पैसा तिर्नुपर्ने हुन्छ त्यसको चाहिँ होइन। त्यसैले गर्दाखेरि पिसिसी चाहिँ एजेन्सीले बनाउनु लाउने भने चाहिँ पैसा तिर्नुपर्छ, त्यति हो। र यति डकुमेन्टहरू पुरा गरेपछि हामी जान सकिन्छ। र अहिले धेरै एजेन्सीहरू छ दुबईदेखि रोमानिया जानको लागि, धेरै एजेन्सीहरू छन् होइन। अब यही एजेन्सीहरू हो छन्, यो एजेन्सीहरू छन् भनेर चाहिँ म भन्दिनँ, किनभने कति एजेन्सीहरूले अब ठगी काम पनि गरिराखेको हुन्छ होइन, कति एजेन्सीहरू सही काम पनि गरिराखेको हुन्छ। त्यसैले गर्दाखेरि अहिले चाहिँ म यति नै र के के डकुमेन्टहरू चाहिन्छ भन्ने बारेमा, कसरी जान सकिन्छ भन्ने बारेमा तपाईँहरूलाई यो भिडियो तपाईँहरूलाई केही सपोर्टहरू मिल्छ कि भनेर मेरो आफ्नो अनुभवको कुराहरू तपाईँहरूलाई यहाँ भिडियो बनाएर राखिदिएको छु। र यो भिडियोलाई हेरेर लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।